नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बडा दशैं आजबाट सुरुवात भएको छ। घर घरमा जमरा राखी घटस्थापना गरेर दशैंको सुरुवात गरिएको हो। लागौं सन्दर्भ सामग्रीतर्फ।
हिन्दू धर्म दर्शन अनुसार वर्षभरिमा मुख्यतया 4 रात्र प्रमुख मानिन्छन्, जसमध्येको एक नवरात्र कालरात्र बुधबारबाट सुरु भएको छ। आश्विन शुक्ल पक्षको प्रतिपदाबाट सुरु हुने यो रात्र 9 दिनसम्म रहन्छ, जसमा देवीका विभिन्न 9 रूपहरूको पूजा गरिन्छ। नवरात्रको पहिलो दिनलाई घटस्थापना भनेर चिनिन्छ, जुन दिन जमरा राखेर दशैंको विधिवत सुरुवात पनि हुन्छ। यसै अवसरमा नासल चोकमा रहेको दशैं घरमा पनि जमरा राखेर यो पर्व सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं बुधबारबाट सुरु भएको छ। प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाइने दशैंको पहिलो दिन वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरियो। यस दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले घटस्थापना भन्ने गरिएको हो। यसै अवसरमा काठमाडौँको बसन्तपुर स्थित नासल चोकमा रहेको जमरा घरमा पनि बिहान 7:15 को शुभ साइतमा जमरा राखियो। यस अवसरमा नेपाली सेनाको समूहले तोप पड्काएर हर्ष बढाइ गर्नुका साथै मंगलधुन बजाएको थियो। घटस्थापनाबाट नै दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ भयो। यस दिन बिहानै नित्य कर्म समाप्त गरेर नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ छरिन्छ। यसलाई जमरा राख्ने भनिन्छ। दुर्गा देवीको प्रिय वस्तु जौलाई समृद्धिको प्रतीक मानिन्छ। घटस्थापनामा स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गर्दै विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद स्वरूप यसै दिन रोपण गरिएको पहेँलो जमरा ग्रहण गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक गरे अनुसार यस वर्ष विजया दशमीको पहिलो साइत कार्तिक 2 गते शुक्रबार बिहान 9:51 रहेको छ। त्यस्तै कार्तिक 6 गते जमरा सेलाउने र 7 गते कोजाग्रत पूर्णिमा तोकिएको छ। घटस्थापनामा छरिएको जमरालाई नवरात्रभरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा जौको अङ्कुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँ पनि सँगै छरिन्छ। माटो, पानी, हावा, फूल, अङ्कुरसँगको जुटेको यो संस्कारले वनस्पतिसँग हामी एकदमै नजिक छौँ भन्ने स्पष्ट पार्छ। नवरात्रिको सुरुवात यस दिनबाट भएसँगै देशका महत्त्वपूर्ण नवदुर्गा भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहने गर्छ। महानगर क्षेत्रमा रहेका देवीका शक्तिपीठहरूमा पनि यस दिन श्रद्धालुहरूको भिड देखिएको थियो। नवरात्रका 9 दिनमा दुर्गा देवीका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीका भिन्न 9 अवतारहरूको विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टाको पूजा गरिन्छ। त्यस्तै चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी देवीको पूजा गरिन्छ। यसरी नै सातौं दिनमा कालरात्रि, आठौं दिनमा महागौरी र नवौं दिनमा सिद्धिदात्रीको पूजा गरिन्छ। हिन्दू धर्ममा महाकाली शक्तिको, महालक्ष्मी धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजित छन्।
दर्शकबिन, तपाईँ हामीले उपभोग गर्ने मासु स्वच्छ र स्वस्थ हुनुपर्छ। त्यसका लागि पशु वधशाला एवं बिक्री वितरण गर्ने ठाउँ पनि त्यस्तै खालको हुनु आवश्यक छ। यसैका लागि व्यवसायीहरूले अनुगमनका क्रममा व्यवसाय मैत्री अनुगमनका लागि आग्रह गरेका छन्। लागौँ सन्दर्भ सामग्रीतर्फ।
प्रभावकारी साथै व्यवसाय मैत्री अनुगमन, आधुनिक वधशाला सञ्चालन, स्वच्छ तथा स्वस्थ मासुको बिक्री वितरण लगायतका माग राखी मासु व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ समक्ष ज्ञापन पत्र तथा अवधारणा पत्र पेश गरेका छन्। पशु वधशाला व्यवसायी संघ नेपाल, बङ्गुर व्यवसायी संघ नेपाल, राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघ, चौपाया खरिद बिक्री सेवा संघ तथा नेपाल खड्गी सेवा समितिले मंगलबार संयुक्त रूपमा महानगरकी उपप्रमुख खड्गी श्रेष्ठ समक्ष ज्ञापन पत्र पेश गरेका हुन्। ज्ञापन पत्र बुझ्नुहुँदै उपप्रमुख खड्गी श्रेष्ठले बजारको प्रभावकारी अनुगमन गरिने साथै वधशाला सञ्चालनलाई व्यवस्थित गरिने बताउनुभयो। मासुजन्य व्यवसायले महानगरमा मात्र नभई अन्य नगरसँग समेत सरोकार राख्ने हुनाले सम्बन्धित नगर तथा व्यवसायीहरूसँगको सल्लाह पश्चात ठोस निर्णय लिइने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
हामीले त जनतासम्म त त्यो चिजलाई त प्रत्येक घर घरमा पुग्ने चिजलाई त स्वच्छ रूपमा हामीले लैजानुपर्छ। त्यसैले अब काठमाडौँमा चाहिँ मैले पनि अब तपाईँहरूसँग सरसल्लाह गरेर जसै व्यवसाय गरेर मासु व्यवसाय गरेर हाम्रा व्यवसायीकरणहरू छ, उहाँहरूसँग पनि उद्यमीज्यूहरूसँग पनि हामी बसेर अब एकैचोटि आज निर्णय नगरौँला। आज तपाईँहरूले ज्ञापन पत्र गर्नुभएको छ, यसको पटक पटक अब हामीले मिटिङहरू बस्नुपर्छ। यो चिज काठमाडौँको मात्र होइन कि ललितपुरसँग पनि बस्नु पर्यो। हाम्रो त थानकोटबाट आउने हो नि त सबै, अहिले कुरा ज्ञापन पत्र नै दिइसकेको छ कि तराईबाट आउने हो यो, होइन? यहाँ त हाम्रो पुग्दै पुग्दैन। त्यसैले तराईबाट आउने कारणले गर्दाखेरि अब हामी ललितपुरसँग पनि समन्वय गरेर त्यहाँको मेयर उपमेयरज्यूहरूसँग पनि समन्वय गरेर कसरी यसलाई चाहिँ अब निम्त्याउने होइन कि काठमाडौँमा राख्ने हो भने कि एक ठाउँ दिनु पर्यो, राम्रो व्यवस्थित कि वरिपरि बस्ती नै नभएको ठाउँमा दिनु पर्यो।
ज्ञापन पत्र पेश गर्दै व्यवसायीहरूले राज्य पक्षबाट गरिने अनुगमनले व्यवसायमा नोक्सान पुर्याएको, आम उपभोक्तामाझ नकारात्मक सन्देश पुगेको, ऐनको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकारले भूमिका खेल्नुपर्ने, व्यवसायीहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्ने लगायतका माग गरेका थिए।
नेपाल र भारत बीच चौपाया आयात निर्यात सम्बन्धी सन्धि सम्झौता नभएको, त्यहाँबाट नेपालमा स्वास्थ्यकर चौपाया निर्यात गर्न प्रतिबन्ध रहेको र नेपालमा चौपाया उत्पादन यथेष्ट नभएको कारण अब जति पनि छन् छँदैछन्, अब फेरि फोकटमा पैसा खर्च नगरौँ भन्ने उद्देश्यले अब ठुल्ठुला अरू बधशालाहरूको निर्माण गरिनेको औचित्य नहुने हुनाले अब उपत्यकामा अहिले जुन परम्परागत बधशालालाई विस्थापन गर्नुपर्छ भन्ने जुन कुरो आइरहेछ, यतातिर हामी फोकस गर्नुपर्छ। विस्थापन भनेर खाइरहेको मान्छेलाई मुखै छोप्ने भन्ने कुरो त हुन्न, त्यसलाई सुधार कसरी गर्नुपर्छ भन्ने कुरा हो। हामीले चाहिँ यसमा मर्ज सिस्टम कुरा गर्न चाहन्छौँ।
पशु बधशाला वा पशु बधशाला व्यवसायी सङ्घ र अन्य सरकारवाला सङ्घ संस्था व्यक्तिसँग समन्वय गरी बधशालामा प्रशोधन गरिएको मासु मात्र बिक्री वितरणको वातावरण निर्माण गरी यसका लागि आवश्यक बजेटको समेत व्यवस्था गरी कार्यान्वयनको नेतृत्व गर्ने, खसी बोका बङ्गुर कुखुरा आदिको बधशाला व्यवस्थापन गर्ने, स्थानीय सरकारले खुला वधको अन्त्यको घोषणा गरी क्रमिक रूपमा कार्यान्वयन गर्ने, बधशालामा प्रशोधन गरिएको मासुको आपूर्तिको सुनिश्चितताको प्रतिबद्धता बधशाला व्यवसायी सङ्घले गर्ने। यसो गर्दा सबैको मर्यादित लाभको सुनिश्चितता हुन्छ।
व्यवसायीहरूले पेश गरेको ज्ञापन पत्र तथा अवधारणा पत्रमा मासु व्यवसायसँग सरोकार राख्ने कुनै पनि नीति तथा कार्यक्रम सञ्चालन गरिँदा व्यवसायीसँग समन्वय तथा सहकार्य गरिनुपर्ने, राज्य पक्षले व्यवसायीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउनुपर्ने लगायतका माग उल्लेख छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 ले वडाभित्रका ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई बुधबार सामाजिक सुरक्षा बापतको भत्ता वितरण गरेको छ। वडा कार्यालयले सेवाग्राहीको सहजताका लागि बैंक मार्फत वडा परिसरमा नै भत्ता वितरण गरेको थियो।
यो नेपाल सरकारको तर्फबाट पाउने सामाजिक सुरक्षा भत्ता अन्तर्गत यो आर्थिक वर्षको यो भत्ता 4 महिनाको चौमासिक रूपमा बाँड्ने, यो प्रथम चौमासिकको बाँड्नु। स्थानीय ज्येष्ठ नागरिक आमा बुवालाई सहजको लागि हामी बैंकै यहाँ वडा अफिसमै बोलाएर हामीले चाहिँ वितरण गरिरहेको छौँ।
वडाले 304 जना एकल महिला, 631 जना ज्येष्ठ नागरिक, 9 जना आंशिक अपाङ्गता भएका र 15 जना पूर्ण अपाङ्गता भएका व्यक्तिलाई भत्ता प्रदान गरियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।